नमस्कार आदरणीय दर्शकवृन्द, शुक्र ग्रह अस्त हुँदाखेरिको अवस्थामा पर्ने असर कुन कुन राशिलाई के के कार्य गर्दा ठिक हुनेछ, के के कार्य गर्न अनुचित हुनेछ, अनि साथै शुक्र अस्त भनेको के हो र उदय भनेको के हो, अस्त कहिले हुँदैछ र उदय कहिले हुँदैछ। आउनुहोस्, म यो विषयवस्तु लिएर वैज्ञानिक तवरमा ज्योतिष शास्त्रले दिएको ज्ञानलाई यहाँहरू समक्ष प्रस्तुत गर्न गइराखेको छु। दर्शक, शुक्र ग्रह 25 गतेबाट 15 गते माघ पर्यन्तसम्म अस्त भएर खुल्ने अवस्था रहेको छ। आउनुहोस्, वैदिक ज्योतिष शास्त्र अनुसार जब कुनै ग्रह सूर्यको अत्याधिक नजिक पुग्छ, सूर्यको प्रचण्ड तेजका कारणले त्यस ग्रहको आफ्नो चमक र प्रभाव पृथ्वीमा क्षीण हुन्छ। यस अवस्थालाई नै ग्रह अस्त वा मौद्य भनेर भनिन्छ, जसलाई ग्रह अस्त विशेष प्रचलनमा रहेको छ। आउनुहोस्, 2082 सालमा दर्शकहरू यही पौषको 27 गतेबाट यी आदि शुक्र ग्रह अस्त हुँदैछ। तसर्थ यो दिनबाट दर्शकहरू हामीले शुक्र अस्तको समयमा गर्नुपर्ने दैनिक र नैमित्तिक अर्थात् परिस्थिति अनुसार गरिने कर्म र काम्य कर्म, शुभ यी आदि कर्महरू के के छन् ती विषयवस्तुहरूलाई गर्न हुने र नहुनेलाई म लिएर उपस्थित भएको छु। पूर्ण रूपमा वर्जित गरिएका कर्महरू आउनुहोस्। धर्मशास्त्र र मुहूर्त चिन्तामणि अनुसार शुक्र अस्तको समयमा निम्न कुरा कार्यहरू भने गर्न निषेध गरिएको छ, जस्तै विवाह। शुक्र विवाह र दाम्पत्य जीवनको मुख्य कारक भएको हुनाले अस्त भएको बेलामा विवाह, प्रेम, सुखको कमी हुने र सम्बन्ध विच्छेद जस्ता जोखिम रहन सक्ने विश्वास गरिन्छ। तसर्थ यो कर्म वर्जित गरिएको छ। व्रतबन्ध, बटुकहरूको नयाँ जीवन आरम्भ गर्ने संस्कार भएकाले यो समय व्रतबन्ध गर्न वर्जित गरिएको छ। गृह प्रवेश, नयाँ घर सार्ने र वास्तु पूजा गर्ने कामलाई पनि गर्न हुँदैन। र अनि साथसाथै दर्शकहरू घरको जग राख्ने कार्यहरूलाई पनि वर्जित गरिएको छ। मूर्ति प्राण प्रतिष्ठा, नयाँ व्यवसायको थालनी अनि साथसाथै अन्य त्यस्ता सरसामग्रीहरू जस्तै महँगा गहना, हिरा, नयाँ गाडी, घोडा खरिद गर्न भने हुँदैन। दर्शकहरू, बिक्रीको लागि राम्रै अवस्थाहरू रहेको छ। र आउनुहोस्, अब के कर्म गर्न मिल्नेछ? शुक्र अस्तको समयमा नरोकिने कर्महरू नित्य पूजा, श्राद्धादि कर्महरू अनि नैमित्तिक कर्म, बच्चा जन्मिएको अर्थात् न्वारन भयो, अन्नप्राशन भयो जसलाई हामीले पास्ने भन्छौँ, पितृहरूको श्राद्ध अनि साथसाथै भनौँ ग्रह जप, ग्रह पूजाहरू आदि गर्न मिल्दछ। र अनि साथसाथै गर्भ अवस्थाका औषधिहरू भयो, दबाईहरू भए, कृषि कर्महरू भए यो धेरै राम्रो छ। र अनि साथसाथै अरू गर्नुहुने कार्य सरकारी या प्रशासनिक कार्यहरू जस्तै जागिर खाने कार्यहरू, कागजपत्र हस्ताक्षर गर्ने कार्यहरू, अदालती प्रक्रियाहरूलाई वर्जित गरिएको छैन। अनि दान, मन्त्र, जपहरू जे छ त्यो फलदायी नै हुनेछ दर्शकवृन्द। अनि मर्मत सम्भार जस्तै घर, गृह अर्थात् अन्य मोटर गाडीहरू सम्पूर्ण ग्रह जप, ग्रह पूजा, अष्टचिरञ्जीवी पूजाहरू सारा सम्पूर्ण शुक्र अस्तको बेलामा गर्न मिल्नेछ। अब आउनुहोस्, शुक्र अस्तको समयमा के के समस्याहरू बन्लान् त? जस्तै वैवाहिक र प्रेम सम्बन्धमा प्रभाव, भावनात्मक सुखको पना कमी, अनि साथसाथै कहिलेकाहीँ भनौँ अतृप्ति महसुस, केही विवादका पक्षहरू अनि आर्थिक प्रभावहरूमा जस्तै मूल्यमा ह्रासहरू हुन सक्ने, केही गलत निर्णयहरू हुन सक्ने, राज्यमा कतै पीडा र अडचनहरू पनि पर्न सक्ने, खर्चको वृद्धि हुन सक्ने अनि स्वास्थ्यमा केही प्रभावहरू हुन सक्छन्। जस्तै शुक्र शरीरमा वीर्य, हर्मोन र आँखाको प्रतिनिधित्व गर्दछ। तसर्थ अस्त हुँदा कहिलेकाहीँ प्रजनन स्वास्थ्य, हर्मोन असन्तुलित, महिनावारीमा गडबडी र मूत्र नलीहरूमा सङ्क्रमण हुन सक्छ। दर्शक, नेत्र रोग, आँखा पोल्ने वा दृष्टि कमजोर हुन सक्दछ। अनि त्यति मात्र नभएर थकान, शरीरमा आलस्यता र उत्साहको कमी शुक्र ग्रहले गर्न सक्दछ। आउनुहोस्, राशिको आधारमा विशेष सावधानी। तपाईँको ग्रह गोचर अनुसार वृष र तुला राशि, शुक्र यी दुई राशिलाई को राशि स्वामी र प्रतिनिधित्व गर्ने भएको कारणले गर्दा शुक्र अस्त हुँदा तपाईँको आत्मविश्वास घट्न सक्ने हुन्छ, स्वास्थ्य बिग्रन सक्ने हुन्छ, निर्णयमा क्षमतामा कमजोर हुन सक्नेछ र यो महिना कुनै पनि ठुलो जोखिमयुक्त काम भने वृष र तुला राशिवालाले नउठाउनु भएमा राम्रो हुनेछ। अनि।
अनि मिथुन र कन्या राशि शुक्र मित्र ग्रह भएकोले अस्त हुँदा भाग्य र धन स्थानमा असर गर्न सक्दछ, जसले आर्थिक कारोबारमा अति सावधानी चाहिँ मिथुन र कन्या राशिले मित्र अस्त हुँदा भएको कारणले गर्दाखेरि चाहिँ अलि सावधानी बरत्नुपर्नेछ। धनु राशिमा चाहिँ शुक्र अस्तले आफ्नै शरीरमा आएर अस्त हुँदैछ दर्शकवृन्द। जस्तै शुक्र ग्रह धनु राशिमा गएर अस्त भएको हुनाले यसले टाउको दुख्न सक्ने, स्वभावमा चिडचिडापनहरू आउन सक्ने, जीवनसाथीसँग केही मतभेद र प्रेम प्रेमिकामा केही कष्ट हुन सक्नेछ। तसर्थ वृष राशि, तुला राशि, मिथुन, कन्या र धनु राशिवाला व्यक्तिहरूले भने यो महिना अर्थात् शुक्र अस्तको समयमा बडा सावधानी बरत्नुपर्नेछ। आउनुहोस्, म वैदिक तथा व्यवहारिक केही उपायहरू पनि यहाँहरूलाई पस्कने प्रयास गर्नेछु। शुक्र अशुभ भएकोमा जस्तै हामीले अब कर्म गर्न त कतिपय हामीले रोकिन्छन्, तर पनि जस्तै हामीले माता लक्ष्मीको पूजा गर्दाखेरि अत्यन्तै उपयोगी हुनेछ। शुक्रबारको दिन माता लक्ष्मीको विशेष पूजा पाठ आराधनाले गर्दाखेरि हानि नोक्सानीबाट तपाईँ हामी बच्न सक्नेछौँ, नम्बर 1। र नम्बर 2, वैदिक मन्त्र र अनि तन्त्रोक्त मन्त्र पनि तपाईँ हामीले जप गर्न सक्नेछौँ। अनि साथसाथै दान गर्दा शुक्रबारको दिन सेतो वस्तु जस्तै दही, चिनी, कपडा, खीर अनि साथसाथै दर्शकहरू जस्तै कपास अनि चिनी, मिश्री, चावल यस्ता चिजहरू तपाईँ आफूले दान गर्न सक्नुहुनेछ। र अनि अर्को एउटा शुक्रको बीज मन्त्र जुन रहेको छ, जुन कि ओम द्राम द्रिम द्रम सह शुक्राय नमः, ओम सुम शुक्राय नमः, हरेक दिन 108 पटक जप्नु पर्नेछ। अनि गाईको सेवा गर्नुहोस्, सम्भव भए गाईलाई हरियो घाँस या रोटी खुवाउनुहोस् या पिठो खुवाउनुहोस्। अनि साथसाथै दर्शकहरू तपाईँ आफूले व्यवहारिक पक्षमा जीवनसाथी र अनि साथसाथै आफ्ना आफन्तहरूसँग भने समय बिताउने गर्नुहोस्। आफू र आफ्नो ओछ्यानहरू सधैँ सफा राख्नुहोस्, सुगन्ध पर्फ्युमहरू छर्नुहोस् र शुक्रलाई बलियो बनाउनुहोस्। सक्नुहुन्छ भने हिरा धारणा गर्नुहोस्। अनि प्रत्येक दिन दही या मिश्री भएन भने चिनी थोरै खानुहोस्, त्यसले अझ राम्रो सफलता बनाउनेछ। आउनुहोस् दर्शकहरू, म अन्तमा यहाँहरूलाई शुक्र अस्तको समयमा शुक्रको सुसुप्त अवस्था मानिन्छ। यो समय नयाँ सुरु गर्ने कार्यहरूलाई जुन पूर्ववत व्याख्या गरे अनुसार त्यसलाई हामीले रोक्दै, पुराना कार्यहरूलाई जोगाउँदै, आत्मसमीक्षा गर्दै अनि साथसाथै भएका चिजहरूलाई तपाईँको सञ्चित गर्दै अगाडि बढेको खण्डमा दर्शकवृन्द बडा बुद्धिमानी हुनेछ भन्दै शुक्र ग्रह अस्तको समयमा गरिने उपाय, राशि अनि साथसाथै असर इत्यादिका विषय केलाउँदै म यस भिडियोबाट यहाँहरू समक्ष बिदा हुन्छु। जय होस्, नमस्कार।